रातिको समयमा आएर विपरीत अवस्थामा चाल गर्ने प्रेत होस् कि पिशाच होस् कि राक्षस होस् कि, भन मलाई किन दुःख दिन्छस् त मलाई भनेर आज गोकर्णले धैर्य भएर सोध्नुभयो। यसरी सोधेपछि कुहा कुहा गरेर आवाज निकालेर रुन लागे। त्यही समयमा आज गोकर्णले जल अजुलीमा राखेर अभिमन्त्रित गरेर छिटिदिनु भएको थियो। प्रेत बोल्न थाल्यो, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं।
बाँचुन्जेल मिठो बोली बोल्नै चाहिन, मरेपछि एक शब्द नि बोल्नै पाइँदा हो, मरेपछि एक शब्द नि बोल्नै पाइँदा। अहङ्कार अभिमान नगर प्राणी, अहङ्कार अभिमान नगर प्राणी पनि हुन्छौँ खरानी हो, जति मै हो भने पनि हुन्छौँ खरानी। बाँचुन्जेल मिठो बोली बोल्नै चाहिन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहिन, मरेपछि एक शब्द नि बोल्नै पाइँदा, मरेपछि एक शब्द नि बोल्नै पाइँदा। राम्रो मुटु घाटो हो, मरेपछि तिमी हामी सबै माटो हो, मरेपछि तिमी हामी सबै माटो हो। बाँचुन्जेल मिठो बोली बोल्नै चाहिन, मरेपछि एक शब्द नि बोल्नै पाइँदा हो, मरेपछि एक शब्द नि बोल्नै पाइँदा। बाँचुन्जेल मान सम्मान दिन्छन् सलामी, बाँचुन्जेल मान सम्मान दिन्छन् सलामी, मरेपछि लान्छन् खर्च आउँछन् बलामी हो, मरेपछि लान्छन् शब्द नि बोल्नै पाइँदा हो, मरेपछि एक शब्द नि बोल्नै पाइँदा। बोलिँदैन पापी मन राम नाम बोल, बोलिँदैन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल।
सियावर रामचन्द्र भगवानको। आज धुन्धुकार ब्राह्मणको पुत्र भएर जन्मेर पनि मैले ब्राह्मणत्वलाई पालन गर्न सकिनँ। तिनैलाई खुसी गर्न अनेक कर्म गरे, तिनैले मारे, अगेनामा गाडे, प्रेत भए, खान पाएको छैन, बस्न पाएको छैन, हावा रूपमा तडपेर विचरण गरेको छु। भाइ मलाई मोचय, मुक्ति गराऊ, मुक्ति गराऊ भनेर गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति। गयामा गएर त 100वटा श्राद्ध गरे भने पनि मेरो मुक्ति हुँदैन।
केले मुक्ति हुन्छ त्यो पनि थाहा छैन। आफै गएर उपाय खोजेर मेरो मुक्ति गराऊ भाइ भनेर प्रेत भए। अब जगतका साक्षी भएका सूर्यनारायण भगवानलाई सोध्न पर्छ भनेर आज गोकर्ण उदाउँदै गरेका सूर्यको वेगलाई आफ्ना योगबल साधनाले रोक्नुभयो। तभ्यं नव जगत साक्षिण ब्रूहि मे मुक्ति हेतुकं तस्त्रत्वा दूरतः सूर्य स्फुतमित्यप्यभासतः। टाढैबाट आउनुहुन्छ। श्रीमद्भागवतानुमुक्ति सप्ताह वाचनं कुरु। हे गोकर्ण, श्रीमद्भागवत महापुराण सप्ताह 7 दिन रात पाठ गराऊ, आज प्रेतको मुक्ति हुन्छ। यो भगवान सूर्यको वचन हो। साँच्चै प्रेत मुक्ति गराउन कोठैभित्र भए पनि 7 दिन भागवत पाठ गरायो भने प्रेतको मुक्ति हुन्छ भनेर भगवान सूर्यले बताउनुभयो। भगवान सूर्यको वचन मानेर गोकर्ण आउनुभयो तुङ्गभद्रा। गोकर्णले आज तुङ्गभद्रा नदी तटमा भागवत लगाउँदै हुनुहुन्छ अरे भन्ने खबर सुनेर सारा भक्तहरू त्यहाँ आएर विराजमान हुनुभयो। गोकर्णले संकल्प गर्नुभयो, दिव्य पितृ आएर भागवतमा बस, असंस्कृत पितृ ठाउँ खोजेर बस भन्ने संकल्प पढ्नुभयो। आज धुन्धुकारी पाठ कथा पूर्ण गर्नुभयो। ट्याङ्ग गर्ने आवाज आउँछ। आज पहिलो दिनको पाठ कथा पुरा गरे यस्तै दोस्रो दिनको पुरा गर्नुहुन्छ त्यस्तै आवाज आउँछ। तृतीय तथा सायं तृतीय प्रकट भए। नीलमेघको जस्तो वर्ण भएका, घाँटीमा तुलसीको माला, शिरमा मुकुट, पीताम्बर वस्त्र पहिरेका भगवान जस्तै स्वरूपमा परिणत भएर प्रेत भएको धुन्धुकारी मुक्ति भएर आएर भन्न थाले, धन्या भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्णलोक फलप्रदा। हे भाइ, तिमीलाई पनि धेरै धेरै धन्यवाद छ। भागवत पनि बडा धन्य हुनुहुँदो रहेछ। म जस्तो प्रेत भएको प्रेतात्मालाई पनि आज धुन्धुकारीले प्रशंसा गर्दै धन्यवाद दिँदै हुनुहुन्थ्यो। त्यही समयमा भगवानका पार्षदहरू आकाशबाट विमान लिएर आए। कर्णजीलाई लु तपाईँ र यो प्रेत मुक्त भएको धुन्धुकारी बस्नुहोस् दुईजना विमानमा, हामी लिएर वैकुण्ठ जान्छौँ भनेर भगवानका पार्षदले भनेपछि गोकर्ण भन्नुहुन्छ, भागवत भन्ने वक्ता मै हुँ, सुन्ने यति हुने अरू श्रोताले चाहिँ भागवत सुनेनन् र यिनीहरूलाई चाहिँ किन नलानु, विमान त सानो छ भन्नुभयो। कि भागवतको श्रवणमा पनि विभेद छ भनेर आज गोकर्णले सोद्धा हरिदास आउँछ भगवानका बेन फलभेदोत्र संस्थिता श्रवणं तु कृतं सर्वैर्न तथा मननं कृतं। भागवतको श्रवणमा चाहिँ विभेद छैन, तर मननमा चाहिँ छ भन्नुहुन्छ भगवानका पार। तपाईले निस्वार्थ भावले भागवत वाचन गर्नुभयो, तपाई मुक्त हुनुभयो। धुन्धुकारीलाई के थियो, कसरी मुक्ति हौँ, प्रेतबाट छुटौँ भन्ने थियो। बाँसका आँखलामा आनन्द बसे, चिन्तन गरे, सुने, ध्यानपूर्वक ऊ मुक्त भए। तर अरू तपाईँका श्रोताहरू तपाईँले कथा भनुन्जेल तपाईँका मुखमा चाहिँ कहाँ उडो उडो यो मन त डोलिराख्छ नि जताततै। यो मनलाई थिर गराउन, एकाग्र गराउन त बडा गाह्रो छ। अहिले यहाँ बसी बस्नुहुन्छ, यहाँ बसी बसी आज राम्रा सिरियलहरू पनि थिए, छुटे होला, आइपिएल चलिरहेको थियो, हेर्न पाइएन होला, होइन? घरि घरि बसी बसी अस्ट्रेलिया अमेरिकातिर पनि मन पुग्छ, छोराछोरी उतै थिए, के गर्दैछन् होला, बिल्ली बाठै पो हो कि भन्ने। आज घरतिर ताला साँचा पनि छुटेछन्, बुहारीहरू छोराहरू घरै थिए, बाकस फोरे कि सबै अलिअलि राखेको सम्पत्ति। यो मन त सबैतिर दौडिरहन्छ, घुमिरहन्छ भन्ने हुन्छ। फेरि सबैले हेर्ने भनेको पहिले कि टाउको टोपी कि खुट्टाका चप्पल, राम्रै जुत्ता चप्पल लाएर जाउँ भन्ने हुन्छ पुराणमा।
मन्दिरमा जाँदा पुराण सुन्नु बस्ने ठाउँमा मन्दिरभित्र लाएर जान पाइँदैन, बाहिर गेटमै खोल्नु पर्यो। अनि भगवानका मन्दिरमा गयो, मूर्ति अगाडि बसेर हात जोड्दै गयो, हे भगवान तमेव माता भनु, ध्यान त हुँदैछ त, अनि भगवानको गर्दा गर्दै पुगिजान्छ। भर्खर किनेका चप्पल थिए, लगिदियो कि ढोकातिर फर्केर चपिता तमेव उता चप्पलतिर पिता। तर पुराणमा जाँदा मन्दिरमा जाँदा जुत्ता चप्पल हरायो भने चाहिँ चिन्ता लिनु पर्दैन नि भक्तजन। जसका राहुका दशा चलेका हुन्छन् उनले जुत्ता चप्पल दान गर्न पर्छ। अब पुराणमा मन्दिरमा जाँदा जुत्ता चप्पल हरायो भने मलाई राहुका दशा लागेका रहेछन्, नयाँ किनेर दान गर्न पर्थ्यो, थाहा भएन गरिनछु। आज पुराणमै जाँदा पुरानै भए पनि दानै जतिको भयो है भन्ने बुझाएर जानुपर्छ। सराप्दै पडक्क तेरा डुडुला, यसका डुडुला भाँची जाउन् भनेर सरापेर हिँड्न हुँदैन पुराणमा मन्दिरमा चप्पल हरायो। जस्तो हाम्रो यहाँ गुरुका पनि हरायो भन्दै हुनुहुन्थ्यो, राहु गइ गयो कहाँ। धुन्धुकारीका पाँचवटी गणिका बेस्या थिए पत्नी भनेका तपाईँ हामी सबैका शरीरमा छन्। ती गणिका भनेका इन्द्रिय हुन् भक्तजनहरू। यिनै इन्द्रियले सत्कर्म, भगवत भक्ति, परोपकार सखाले आँखा फुट्नु भनेको काम, क्रोध, लोभ, मोह, मात्सर्य, दम्भ, ईर्ष्या, घमण्ड, यी आँखा फुटे भने हामी पनि धुन्धुकारी जस्तै दिव्य रूप धारण गरेर मुक्त भएर जान्छौँ। जब म र मेरो भन्ने भावना हामीबाट हटेर जान्छ भने हामीलाई लिन विमान आउँछ। अहिले विमान आयो भने को को वैकुण्ठ जानुहुन्छ? हात उठाउनु त। भोके जान्थ्यौँ हामी त, हेरेकै छैन होइन। अहिले विमान आयो भने हामी त वैकुण्ठ जानेवाला छैन।
म गइहाल्छु।
जब त्यहाँबाट हामीसँग म र मेरो भन्ने भावना हट्दै गएर परमात्मामा समर्पित भएर जब चिन्तन गर्छौँ तब हामीलाई लिन विमान आउँछ। हामी मुक्त भएर राम्ररी भागवत सुन्नु भने त सबै वैकुण्ठ जाने पाइने रहेछ। फेरि म जाउँ कि तिमीहरूलाई बसेर भागवत सुनाएर मुक्त गराउँ भन्दा सबैले भन्न थाले, अब हामी यहाँ बस्दैनौँ कोही पनि, हामी उनै भगवानका धामतर्फ सबै जान्छौँ भनेर गोकर्णलाई भन्न लागेपछि गोकर्णले आज फेरि तै स्थलमेण सङ्गता तथा कृष्णेन ते नीता गोलोकं योगी दुर्लभ। आज भगवान रामका सङ्गतले अयोध्यावासीका नरनारीहरू सबै मुक्त भएर गए। भगवान कृष्णका सङ्गतले गोकुलवासी गोलोकवासी सबै त्यहाँबाट गोकुलवासीले सबै गोलोक धामलाई प्राप्त गरे। ब्रजवासीहरूले भने सङ्गत भनेको त्यस्तो हुन्छ। हाम्रो पनि गाउँमा ठाउँमा एउटा सज्जन छ, विद्वान छ, केही गरौँ भनेर अगाडि बढिराखेको छ भने त्यसको खुट्टो कहिले तान्न हुँदैन। अगाडि बढ्ने हौसला प्रदान गर्न पर्छ। एउटा पनि सज्जन एउटा गाउँमा, एउटा देशमा, एउटा ठाउँमा भयो भने त्यो व्यक्तिले राष्ट्रलाई, गाउँलाई, समाजलाई नै परिचित गराउँछ। आज गोकर्णले सबै त्यहाँका वासीहरूलाई उद्धार गर्नुभयो, कल्याण गर्नुभयो भने नै जसले यो इतिहास पढ्छ, श्रवण गराउँछ, श्राद्धका दिन पनि पढ्छ भने सबै पितृहरू पनि तृप्त हुन्छन् भन्ने चरित्र वर्णन गर्दै अब यी महात्म्य पूर्ण हुन लागेका छन्। भक्तजनहरू, हाम्रो भोलि कथाको सातौँ दिन, भोलि हामी एक सत्र बिहान 9:30 या 10 बजेबाट कथा आरम्भ गर्छौँ। एकैचोटि भन्दै 1-2 बजे जति जेलसम्म वाचन हुन्छ अनि सकेर भागवतलाई विराम दिन्छौँ। सारांश कथा 7 दिन सुनेको फल सबै प्राप्त हुने कथा पनि हुन्छ। दिउँसोको समयमा सबै पाल्नुहोला। बेलुका सायंकालमा लक्ष्यवर्तीका प्रज्वलन छ, पर्सि पूर्णाहुति छ। सबैलाई यो जानकारी गराउँदै यो यस्तो पावन समयमा हामीलाई यत्रो महायज्ञ लगाएर सबैलाई एकै ठाउँ जुटाउनु भयो हाम्रो निरौला परिवारले। एकपल्ट हाम्रा निरौला परिवारलाई सबैले जोरदार तालीले सम्मान गरौँ। अगाडि पनि यस्तै कर्म गर्ने प्रेरणा भगवानले उहाँहरूलाई प्रदान गरिरहनुहोस्। अब धेरै कुराहरू कथा भोलि बाँकी नै छ, सबैसँग केही भलाकुसारी गर्दै हामी भोलि बिदाई हुन्छौँ।
भन्दै सबैको जय होस्, राष्ट्रमा शान्ति आओस्, सबै भक्तहरूको भगवानले कल्याण गर्नुहोस् भन्ने पवित्र भाव राखी महात्म्यका सम्पूर्ण पाठ कथालाई अहिले हामी यहीँ विश्राम गर्छौँ। हरि ओम तत्सत। भक्तवत्सल भगवानको
जय हो। तिमी सुदामाको कनिकामा खुसी हुने तिमी, सुदामाको कनिकामा खुसी हुने तिमी, खुसी हुने तिमी। घुम्ने कपाल आहा घुम्ने कपाल तिम्रो काले कुल्की नयनले, घुम्ने कपाल तिम्रो काले कुल्की नयनले, कृष्ण लट्ठ पार्यो मुरलीको धुनले, कृष्ण लट्ठ पार्यो मुरलीको धुन। राधे गर्छु उतारा हे श्याम धरका रूपले, हिस्सी परेका मुरलीधरका रूपले, प्रभुका रूपले। घुम्ने कपाल आहा घुम्ने कपाल तिम्रो कालो कुल्की नयनले, घुम्ने कपाल तिम्रो रूपले, कृष्ण लट्ठ पार्यो। गर्छु उतारा हे श्याम गर उतारा, गर्छु उतारा हे श्याम गर उतारा, हेरिरहँ झैँ लाग्ने हँसिलो मुहार, हेरिरहँ झैँ लाग्ने हँसिलो मुहार, मोहनी लगायो लाल सौम्य ओठले, मोहनी लगायो लाल सौम्य ओठले, हिस्सी परेका मुरलीधरका रूपले, हिस्सी परेका मुरलीधरका रूपले, प्रभुका रूपले। घुम्ने कपाल आहा घुम्ने कपाल तिम्रो कालो कुल्की नयनले, घुम्ने कपाल तिम्रो कालो कुल्की नयनले, कृष्ण लट्ठ पार्यो।
कृपया नाम नसोध्नुहोला। बिराटनगर 2 बस्ने विनोद पुष्प निरौलाको साथीबाट पुरस्कार प्रदान स्वरूप यो रिचार्ज कार्ड प्रदान गरेको छु, वितरण गरिदिनु होला भनेर दिनुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। जय होस्। साथै अर्को पुरस्कार यहाँ प्रायोजन भएको छ। परिवारमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना गर्दै साथै सकल हाम्रै आफ्नै मान्छे हुनुहुन्छ, उहाँ एकपल्ट जोरदार तालीले उहाँलाई सम्मान गरौँ। जय होस्।
झिक्ने।
होला। देवताका गुरु बृहस्पति हुनुहुन्थ्यो भने दानवका गुरुको नाम के थियो?
शुक्राचार्य।
भाइ बहिनीहरूलाई 16 वर्ष मुनिका आफ्नो पालोमा आफ्नो अगाडि के हजुर युवराज कटवाल नसाबाट जानु बाबु।
युवराज कटुवाल।
ल हाम्रो सानो बाबुलाई प्रसादी पुरस्कार प्रदान हुँदैछ, जोरदार तालीले सम्मान गरौँ। जय होस्।
यता हेर यता।
ल उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। अत्यन्त धन्यवाद छ, जोरदार तालीले सम्मान छ उहाँलाई। जय हो। अब अर्को प्रश्न ध्यान दिनुहुनेछ, 16 वर्षभन्दा माथिका माता दिदी बहिनीहरूलाई छ। साह्रै सजिलो प्रश्न छ। माता यशोदाले भगवानलाई दाउराले बाँध्दा भगवानको के नाम थपिएको थियो? माइकमा भन्नुहोस् त।
दामोदर।
दामोदर सही उत्तर दिनुभएको छ। नाम बबिता कोइराला।
बबिता कोइराला।
धेरै धेरै धन्यवाद। अगाडि आएर यसो मण्डप परिक्रमा गरेर पुरस्कार लिएर जानुहुनेछ। प्रदान हुँदैछ, जोरदार तालीले सम्मान गरौँ। जय होस्। अब कंसले भगवान कृष्णलाई वध गर्न भनेर एउटा यज्ञ गरेका थिए, भन्नुहोस् त यज्ञको नाम के थियो? राधे राधे।
मलाई याद थियो, अहिले जस्ट बिर्सेँ। धनुष
धनुष यज्ञ सही उत्तर दिनुभएको छ। हजुरको नाम?
जस्ट
दाहालजीलाई पनि पुरस्कार प्रदान हुँदैछ, जोरदार तालीले सम्मान गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। अब दिने माता र पिताको नाम के के थियो? साह्रै सजिलो भाइ बहिनीलाई 16 वर्ष भन्नु भने। राधे राधे।
वासुदेव, राधिका,
चोरेको मिल्दैन।
देवकी,
वासुदेव र देवकी सही उत्तर दिनुभएको छ। आएर
अनमोल कटवाल।
अनमोल कटवाल, ल धेरै धेरै धन्यवाद। वासुदेव र देव। ल हाम्रो सानो बाबुलाई जोरदार तालीले सम्मान गरौँ, उहाँको जय होस्। महाराजका दुईटी पत्नी थिए।
नाम थाहा छैन,
माता दिदी बहिनीहरूलाई प्रश्न छ, मैले प्रश्न भनिसकेकै छैन। कंस महाराजका दुईटी पत्नी थिए, अस्ति र प्राप्ति नाम गरेका भने भन्नुहोस् कंसकी आमाको नाम के थियो? पवन रेखा सही उत्तर दिनुभएको छ, नाम पनि भनिदिनु होला।
चन्द्रकला भण्डारी।
चन्द्रकला भण्डारीलाई धेरै धेरै धन्यवाद। अगाडि आएर पुरस्कार लिएर जानुहुनेछ। ल उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। भगवानको प्रसाद प्रदान भइरहेको छ, जय होस्। ल अब दिनमा छोडेर रातमा उपासना गर्ने चारवटा रात्रिहरू कुन कुन हुन्? जस्तै उदाहरणका लागि एउटा शिवरात्रि, अरू तीनवटा रात्रि बताउनुहोला। दिनमा छोडेर रातमा उपासना गर्ने चारवटा रात्रिहरू कुन कुन हुन्? जसले लोकसेवा पढ्नु भएको छ उहाँहरूले त जान्न पनि पर्ने,
पढेकै छुइनँ लोकसेवा।
सामान्य ज्ञानमा पनि छ। हजुर, हिजो आज विदेश जानेको लर्को छ, कसले पढ्ने र सामान्य ज्ञान?
अर्को गुरुबा,
दिनमा छोडेर उपासना गर्ने चारवटा रात्रिहरू कुन कुन हुन् माता दिदी बहिनीहरूलाई? अब पहिले भन्नेलाई, अब हाम्रो भन्ने बाबु नभन्ने,
अर्को क्वेसन चेन्ज गर्नु गुरुबा, कुनै पढ्दै गरेको छुइनँ।
सबैलाई जसलाई आउँछ भनिदिनु, आउँछ भने राधे राधे भन्नु त। कालो रात्रि पनि नवरात्रिमै पर्छ, एउटा मिलेन, तीनवटा त कमसेकम प्रयास गर्नुभयो। अब कतैबाट आएन भने तपाईँलाई पर्छ। मोहरात्रि भनेको कृष्ण जन्माष्टमी, सुखरात्रि भनेको लक्ष्मी पूजा। यी चारवटा रात्रि दिनमा छोडेर रातमा उपासना गर्ने रात हुन्। हजुरको धेरै धेरै धन्यवाद छ। अगाडि आएर जोरदार तालीले सम्मान गरौँ, पुरस्कार लिएर जाँदै हुनुहुन्छ। ल जय होस्। हाम्रो निर्णायकजीलाई पनि धेरै धेरै धन्यवाद।
मोहनी छ कि त्यो रूपमा, मोहनी छ कि त्यो रूपमा, घुम्रीको बा हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। फुलको माला कृष्णको गलामा, फुलको माला कृष्णको गलामा, मोहनीको छ कि त्यो रूपमा, मोहनीको छ कि त्यो रूपमा, घुम्रीको बा हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
कृष्णको भजन नगर्ने मान्छे केही पनि काम छैन। कृष्णको भजन नगर्ने मान्छे केही पनि काम छैन। राधे ताली बजेर लङ्कातिर पनि जाँदैछ। जय हो। कृष्णको भजन नगर्ने मान्छे केही पनि काम छैन। कृष्णको भजन नगर्ने मान्छे केही पनि काम छैन। र पनि नाम छैन, मित्रले छैन। कृष्णको भजन नगर्ने मान्छे केही पनि काम छैन। दुई दिने छोरा मरेर जाने संसारमा ठाउँ छैन। दुई दिने छोरा मरेर जाने संसारमा ठाउँ छैन। कृष्णको भजन नगर्ने मान्छे केही पनि काम छैन। कृष्णको भजन नगर्ने मान्छे केही पनि काम छैन। भागवत पुराण नसुन्ने मान्छे केही पनि काम छैन। कृष्णको भजन नगर्ने मान्छे पनि काम छैन। भक्तवत्सल भगवानको अगाडिको ठाउँ पुरै खाली गरेर बस्नु पर्यो है हजुर।
ए प्रजा हो, अलि ठाउँ खाली गर, नत्र म हुँ इन्द्रलोकको राजा इन्द्र। हे मेरा सेविका हो, तिमीहरू कहाँ गयौ?
हामी यहीँ छौँ महाराज, यहीँ छौँ।
राम्रोसँग पैठा हप्किन बुझ्यौ कि बुझेनौ?
बुझ्यौँ महाराज, बुझ्यौँ। हामी त एकदम ब्याग स्याग बोकेर हप्किँदैछौँ।
आज म वृत्रासुर महाराज हुँ, जसले मेरो दाजुको हत्या गर्यो, त इन्द्रलाई आज म छोड्दिन, पूजा गर्नेछु। वृत्रासुर महाराज की।
सातो जान्छ है।
कसैले जयकार लाउँदैन त, यत्रो वृत्रासुर महाराज आउँदा पनि कसैको हात उठ्दैन। ए तिमीहरूको राजा इन्द्र कहाँ छ?
मेरो राज्यमा कुन चाहिँ हल्ला गर्छ? यहाँ आराम गरिरहेको छु, हल्ला गर्छ राम्रै।
आज म तै छोड्दिन, यतै बसिरहेको रहेछ।
अरे
आसनमा आनन्दले बस्छस्।
दाजुको मात्रै होइन, यहाँ हेर मसिना गधा, तेरो पनि अब गोविन्दाय नमो नमो बनाइदिन्छु, बुझिस्?
मेरो पनि गोविन्दाय नमो नमो बनाउनु त।
होइन भने ठुला ठुला बक बक नगर, बुझिस्? म पनि स्वर्गको राजा हो, राजा, बुझिस्?
राजा होस् कि भाजा होस्, मलाई कुनै पनि मतलब छैन, तर आज म तँलाई दण्ड दिएरै छोड्छु।
है दण्ड दिन्छु भनेर ठुला ठुला कुरा नगर, सक्सेस भने आइज लडेर देखा।
तँलाई म त्यसै छोड्छु, मेरो दाईको हत्या गर्ने दाई पर्छ।
दाईको मात्रै होइन, अब तेरो पनि पालो आयो, आइज आइज। आइहाल्यो आइहाल्यो, होइन बलियै छ कि क्या? है इन्द्रलाई त पत्थर छ। ए आइज आइज। होइन आसन त महाराजको कालो पो रहेछ।
सेविका हो, यहाँ बसेर चमर हन्काउ। अब तिमीहरूको इन्द्रलोकको इन्द्र राजा राज्य छोडेर गइसक्यो। मैले जे जे भन्छु त्यही त्यही तिमीहरूले मानेन भने तिमीहरूलाई जागिरबाट बर्खास्त गर्छु।
अलि बिस्तारो बोल्नुहोस् न महाराज, हाम्रो सातो गयो भने के गर्ने?
ल अब मलाई एकदम आनन्द चाहिएको छ। तिमीहरू दुईजना ढुङटुङ टुङटुङ ढुङटुङ टुङटुङमा नाच। कति सुन्दर नृत्य गर्दा रहेछन् यो इन्द्रलोकको सेविकाहरू। ल भयो, बस बस।
अब उता वृत्रासुर चाहिँ भगवानका शरणमा गएर भगवानले दधीची ऋषिको हड्डी लिएर आउनु अनि वृत्रासुरको मृत्यु हुन्छ भन्दै ल हड्डी वज्रमा राखेर आयो, युद्ध गर्न वृत्रासुरसँग इन्द्र महाराज।
सबै उपाय अपनाइसके, अब यसलाई यो दधीचीको हड्डी लिएर गएर यसको संहार गर्छु। के गर्दैछ? मेरो आसनमा बसेको होला, ठुलो मान्छे भएर। यसलाई अब म ठिक पार्नु पर्यो। कहाँ छ? पल्ला घरका बाबा किन गरी भेट्छ? मेरो आसनमा
त इन्द्रलोक छोडेर टाढाले भागिसकेको थिइस् त।
ए बस, अब तेरो पालो आयो, अब तेरो यहाँ ठाउँ छैन। अहिले अब यो राज्य छोडेर भागिस् भने भागिस्, नत्र अब मरिस्।
भन इन्द्र, तथा टाढाले इन्द्रलोक छोडेर भागेको थिइस्।
ए अब आइज, अब लडेर हेर कसले जित्दो रहेछ। आइज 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 आइ आइ आइ। होइन, अहिले त डरै भएर आयो कि क्या हो? पछाडि आइज आइज आइज, भ्यागुतो जस्तो उफ्रिन थालिस्। आइज आइ आइ आइज, ए आइ आइ आइ। होइन कि उल्टी जाम पो हान्न थाल्यो। आइज आइ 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 आइ, लडायो। आऊ यसलाई यतिखेरै यतिखेरै सक्यो। ल राम नाम सक्यो भइगयो। आऊ है, गयो गयो, दुई चारजना आऊ अब। नजिकैतिर छ, लैजाउँ। गोकुलमा जाँदाखेरि कृष्णलाई भेटियो, गोकुलमा जाँदाखेरि कृष्णलाई भेटियो, जीवनको भोक त्यता छिनभरमै मेटियो, जीवनको भोक त्यता छिनभरमै मेटियो। कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। आहा कृष्णजी मन पर्यो मलाई लैजाऊ न वृन्दावन घुम्नलाई। ताले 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 ताले।
व्यसेमहि देवहितं जदायुः शतमिन्नु शरदो अन्ति देवा जत्रानश्चक्राजरसन्तनूनां
पुत्रासो तत्र पितरो भवन्ति मानो मध्या रीरिखदायुर्गन्धो अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगुं
रन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे।
शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो न अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः वसवितर्दुरितानि पराशुभ दुर्भद्रं तन्न आशुभ गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वसो मम आहमजानि गर्भदं त्वमजासि गर्भदम्म अम्बिकें बालिके न मानयति कश्चन
वसो मम आहमजानि गर्भदमा त्वमजासि गर्भदम् अम्बे अम्बिकें बालिके न मानयति कश्चनः सशस्तस्वकः सुभद्रिकां पीतवासिनीम्।
सुभद्रिकां प्रियवासिनीम्। ॐ श्रीमन्महागणाधिपतये नमः।
ॐ श्रीमन्महागणाधिपतये नमः।